गाडीमा तेल नहालिकन गाडी कुद्छ भने कुदाएर देखाउनुहोस्। पानीबाट चल्ने सवारी अहिलेसम्म प्रयोगमा आएकै छैन। गाडीमा तेल नहालिकन कुद्छ भने कुदाएर देखाउनुहोस्। तेलबाट चल्ने सवारी सडकमा कुदेकै छैन। सडक संरचना परिवर्तनको दौडामा छ, होइन भने हेर्नुहोस्, जोखिम मोलेर पनि सवारी दौडिएकै छ। जोखिम मोलेर भए पनि सडकमा सवारी दौडिएकै छ। यात्रा र गन्तव्य निश्चित छ। यात्रा र गन्तव्य निश्चित छ। सुनिश्चितताको भारी बोकेर शिखर चुम्नलाई आज पनि सडकमा सवारी दौडिएकै छ। चर्को घाम र प्रचण्ड गर्मी नभनिकन हेर्नुहोस् त, सडकमा सवारी दौडिएकै छ। संरचनाको हालत परिवर्तनको अवस्थामा, संरचनाको हालत परिवर्तनको अवस्थामा रुख बिरुवा हटाइसकेपछि नाङ्गो अवस्थामा आधुनिक प्रविधिबाट निर्माण गरिएका सवारीहरूको प्रयोग गरेर यो सडक निर्माणको क्रममा छ। जोखिम मोलेर भए पनि हरेक चालकहरू सवारी कुदाउँदैछन् यो सडकमा। जोखिम मोलेर भए पनि सवारी धनीहरू, सवारी चालकहरू अप्ठ्यारो सजिलो नभनिकन सडकमा सवारी दौडाउँदा छन्। बाटो अप्ठ्यारो होस् या सजिलो, तर सवारी दौडिँदो छ, तर सवारी दौडँदो छ। पूर्व होस् या पश्चिम सवारी दौडिएकै छ। गन्तव्य र यात्रा सुनिश्चित गर्दै सडक अप्ठ्यारो होस् या सजिलो सवारी दौडँदो छ। यात्रा र गन्तव्य निश्चित छ। तीव्र गतिमा होइन, सवारी सीमित गतिमा कुदाउन आवश्यक छ। ड्राइभरको आँखामा निन्द्रा आउँदा सवारी दुर्घटनाका उदाहरणहरू देख्दै देख्दै सवारी कुदाउँदा, मोबाइल टेलिफोनमा कुराकानी गर्दा, स्वास्थ्यलाई हानि पुर्याउने सिगरेट खाँदा, पानी खाँदा, तीव्र गतिमा सवारी कुदाउँदा सवारी दुर्घटना प्रशस्तै भएका छन्। सावधान, होसियार, यो सडक निर्माणको क्रममा रहेको छ। बाटो अप्ठ्यारो होस् या सजिलो, सवारी दौडिएकै छ। बाटो अप्ठ्यारो होस् या सजिलो, सवारी दौडिएकै छ। आदरणीय दर्शक महानुभावहरू, बाटो सजिलो होस् या अप्ठ्यारो होस्, सवारी दौडिएकै छ। बाटो अप्ठ्यारो होस् या सजिलो होस्, सवारी दौडिएकै छ। यात्रा र गन्तव्यको भारी शिर र चुचुरामा पुर्याउनका लागि साइकल दौडिएकै छ। तीव्र गतिमा होइन, सीमित गतिमा सवारी कुदाउनुहोस्। सम्भावित हुन सक्ने जोखिमलाई कम गर्दै आजको कार्यक्रममा हाम्रो सडकमा हामीले तपाईँलाई छोटो रूपमा कविता पनि जानकारी दिएका छौँ। आज यो सडक निर्माणाधीन अवस्थामा छ। सडकको भौतिक संरचना हेरेर, सडकको निर्माण प्रक्रियालाई हेरेर, सडकको भौगोलिक भूबनौट हेरेर सवारी चालक धनी महानुभावहरूले सवारीको गतिलाई एकदमै सीमित गतिमा कुदाउन आवश्यक छ। यो सडक निर्माण भइरहँदा धेरै दुर्घटना पनि भएका छन्। सम्भावित दुर्घटनालाई कम गर्न आजको कार्यक्रम हाम्रो सडकले तपाईँलाई प्रशस्त मात्रामा केही सुझाव र सल्लाहहरू दिने गरेको छ। तीव्र गति भन्न सकिँदैन, तीव्र गति भन्न सकिँदैन, सीमित गतिमा गए अवश्य पुगिन्छ। यस्ता उखान तुक्का र शीर्षकहरू केही सवारीमा लेखिएका हुन्छन्। ती सवारी भनेका सार्वजनिक सवारी हुन्। सवारी चालक धनी महानुभावहरू कृपया ध्यान दिनुहोला। यो सडक सबैको साझा सडक निर्माणाधीन अवस्थामा भएको हुँदा आफ्नो सवारीको गतिलाई सीमित गरेर कुदाउनु हुन हामी सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। सडक अब यो निर्माण सुरु भएको करिब 2.5 वर्ष समय बितिसकेको छ। अब 2.5 वर्षको समयमा सडक भरपर्दो, गुणस्तरीय, टिकाउ, भरपर्दो र जनताले अपेक्षा गरे अनुसारकै सडकको निर्माण कार्य यहाँ भइरहेको देख्न सक्नुहुन्छ। सडक बस्ती र हामीलाई एक ठाउँबाट निर्माण गरिएका र अर्को ठाउँमा पुर्याउनका लागि यही सडकको आवश्यकता पर्छ। हवाईजहाजको प्रयोगबाट महँगो हुने।